के भन्ने यसमा अलिकति टेक्निसियनहरू चाहिँ राम्रोसँग राखेर चाहिँ हाम्रो समस्यालाई छिटोभन्दा छिटो समाधान गर्नको लागि के गर्न सकिन्छ? अब भए प्रिन्टिङ प्रेसमै अलि फास्ट उसबाट चाहिँ गएर चाहिँ छिटोभन्दा छिटो चाहिँ प्रिन्ट गर्न सक्ने भयो भने सजिलो हुन्थ्यो भन्ने हो। मेरो आफ्नै दुईचोटि नवीकरण गरिसकेँ मैले, अहिलेसम्म स्मार्ट कार्ड आएको छैन। त्यो भएर अब गाह्रै छ भनौँ न।
अब कस्तो भन्नु, अब के अरे चाहिएको बेला हुँदैन होइन। जस्तो कि उन्नी फ्ल्याट आइसकेको हुन्छ, लाइसेन्स छैन। अब जस्तो कि मेरो अब 26 तारिकको छ, अब 15 दिनपछि आउँछ अरे के अब लाइसेन्स। अब म एकातिर हुन्छु, लाइसेन्स एकातिर हुनुभयो कि, त्यही भएर समस्या चाहिँ समस्या छ। पहिला जस्तो 2 दिन 3 दिनमा चाहिँ आउँदैन रहेछ अहिले चाहिँ। अब खै कसरी हेर्ने, कसरी भन्ने, अब सुस्ती भन्दा पनि मलाई चाहिँ यो उहाँहरूको भित्रको कुरा अनुसार चाहिँ यो आन्दोलन कारणले चाहिँ त्यो के मेसिनहरू के बिग्रियो, त्यही भएर ढिला भयो भन्ने कुरो गर्नुहुन्छ। अब के भन्नु अब।
अहिले यो चाहिँ अब सरकारले किन हो यसलाई अलिकति के व्यवस्थित गर्न नसकेर लापरवाही गरे हो कि यो लाइसेन्सको धेरै चाप छ, मान्छेहरूको लाइसेन्स धेरै रिन्यू गर्नुपर्ने छ। अब मान्छेहरू वर्षौँदेखि, मै 2 वर्षमा बल्ल लिँदैछु आज, मेरो 1 वर्षभन्दा बढी भइसक्यो यो फेलर भएको। मैले यहाँ आएर भरेको पनि अहिले 3 दिनमा दिन्छु भनेको थियो होइन, 3 दिनमा होइन, आज मैले यो 1 महिनामा लिँदैछु, यो कार्ड 1 महिनामा लिँदैछु। यो चाहिँ नेग्लिजेन्सी नगरिकन सरकारले चाहिँ समयमै दिनुपर्ने चाहिँ बाध्यता हो। यो लापरवाही चाहिँ सरकारको हो कि जस्तो लाग्छ क्या। अझ समस्या यहाँ चाहिँ के छ भने विदेश जानेहरूको लागि चाहिँ जुन लाइसेन्स छ, यो लाइसेन्सभन्दा पनि अर्को एउटा चाहिँ अन्तर्राष्ट्रिय लाइसेन्स भन्ने छ। त्यो अन्तर्राष्ट्रिय लाइसेन्स चाहिँ झन् ढिलासुस्ती गरिदिएर मान्छे कैयौँको चाहिँ अब ड्राइभिङमा जाने मान्छेहरूले उहाँको अन्तर्राष्ट्रिय लाइसेन्स नभइकन जब पाउँदैन, त्यसको लागि झन् ढिलासुस्ती छ क्या।